यो भिडियो चाहिँ तपाईहरुलाई अति नै धेरै काम लाग्न सक्छ है। JLPT N2 लेभलको परीक्षा दिँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने तपाईलाई धेरै नै महत्त्वपूर्ण भिडियो हुन सक्छ। तपाईले यो भिडियो हेर्नै पर्छ आज चाहिँ है। JLPT N2 grammar माई भन्ने, माई सुन्नुभएको थियो, माई चुमोरी नाइ चुमोरिदा भन्ने, नगर्ने विचार भन्ने है। अब हेर्नुस् त, नगर्नु पर्ला, गर्नु नपर्ला, नहोला, नेगेटिभ अनुमान, गर्न नगरौँ, नगरौँ भन्ने खालको इच्छा, दृढ निष्कर्ष है। यो नगरौँ भन्ने, नाइ चुमरिदा, नगर्ने विचार छ भन्ने इम्पोर्टेन्ट कुरा हो है त। स्ट्रक्चरमा हेर्नु भने सुरुमाई सुमाई भन्ने हुन्छ, इकुमाई हैन, कुरुमाई भन्ने हुन्छ भने तपाईले भर्बमा चाहिँ माई लगाउने हो, नगर्ने छु, नहोला भन्ने खालको अर्थ आउँछ। यो मात्रै छैन है, माईको अरू पनि भर्जनहरू छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ है, अनि मात्रै बुझ्नुहुन्छ, अनि मात्रै थाहा हुन्छ। तपाईँ कहाँ कहाँ गएर भिडियो खोज्दै हुनुहुन्छ भने यहीँ आउनुहोस्। सुरुमाई हैन, सुमाई गर्न नगर्ने छु भन्ने हुन्छ, कुरुमाई कोनाई नआउने छु भन्ने हुन्छ। भनेपछि खारेवा मौ कुरुमाई भन्यो भने चाहिँ अब ऊ नआउला भन्ने हुन्छ भने अब निदो तो ओनाजी मिसु वा सुरुमाई भनेपछि चाहिँ फेरि उस्तै गल्ती गर्दिन, नगर्ने छु, गर्ने विचार छैन यसरी भन्ने हो भने कोन्ना बास्यो ए वा कुरुमाई तो अमत्ता भनेको छ। म त्यस्तो ठाउँमा फेरि नआउला भनेर सोचेँ, म त्यस्तो ठाउँमा फेरि आउँदिनँ यसरी भन्ने भयो है। तुलना हेरौँ त, माई र नाइदारो भनेको छ। इक्जाम्पल आउनु त यतातिर माई नहोला, गर्न नचाहने, कडा टोन, फर्मल, दृढ नकार हो भने खारेवा कुरुमाई ऊ नआउला, ऊ आउँदैन होला, ऊ आउँदैन। नाइदारो भनेको चाहिँ नहोला, सामान्य अनुमान, क्याजुअल फर्ममा है त। भनेपछि यो माई चाहिँ कडा टोनमा हो भने नाइदारो चाहिँ क्याजुअलमा हो है त। भनेपछि खारेवा कोनाइदारो, खारेवा कोनाइदारो भनेको छ है। ऊ सायद आउँदैन होला, यही हो नि त। माई कडा साहित्यिक औपचारिक दृढ नगर्ने नहोला भने चाहिँ नाइदारो सामान्य अनुमान, इकुमाई नजाउँ होला, मिरुमाई नहेर्ने, सुरुमाई नगर्ने, कुरुमाई नआउने भन्ने खालको कुरा हो भने अर्को रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो सँगसँगै JLPT N2 कै हो, यो माईकै नै हो, यौखा माइखा भन्ने हेर्नुपर्छ है तपाईँले। यो यौखा माइखा, यौखा माइखा तपाईँले यहाँ हेर्नुपर्छ। यो चाहिँ भर्बको यौखा, भर्बको यौ है, थाहा छ नि तपाईँलाई यौ, अनि भर्बको माइखा भन्ने छ, भर्बको रु अनि माइखा गर्नुपर्ने छ है। अब यहाँ तपाईँले गर्ने कि नगर्ने भन्ने दुविधामा पर्ने कुरा हो क्या। सुरुका माई सिनाइका, सुरुका माइका। अब निर्णय दुविधा कन्फ्युज अवस्थामा प्रयोग गरिन्छ। अब हेऱ्यौँ त, इकौका इकुमाइका मायतेरू भनेको छ, जाने कि नजानु भनेर दुविधामा छु यसरी है त। इयौका इउमाइका नायान्देरू, भनौँ कि नभनौँ सोचिरहेको छु भन्ने भयो। माइका यौका, यौखा माइका है त। साङ्खा सियौखा, साङ्खा सुरु माइखा किमेरारे नाइ भनेको छ, सहभागी हुने कि नहुने निर्णय गर्न सकिरहेको छैन। भर्बको रु माइखा नहोला भन्ने भयो भने अर्को के देख्नुभयो तपाईँले, यौखा भर्बको माइखा भन्ने गर्ने कि नगर्ने, यो दुईटा कुरालाई ल यो अर्को छ। अब अर्कोमा जाउँ त हामी, JLPT N2 नै हो। खा माइखा आयो, फेरि के आयो त, खा माइखा आयो। गर्ने कि नगर्ने नै हो, निर्णय लिएको अवस्थामा दुविधा, निर्णय नलिएको अवस्थामा दुविधा है। इङ्ग्लिसमा हेर्नु भने whether to do or not to do भनेर भनेको छ है। वाट अब यहाँ हेर्नुहोस् त के छ त, डिक्सनरी फर्म का अनि डिक्सनरी फर्म माइखा भनेर भन्नु पर्यो है। प्राय एउटा क्रिया दोहोरिन्छ, हेर्नुहोस् है। इकुखा इकुमाइखा मायतेरू, जानु कि नजानु दुविधामा छु। अघिको चाहिँ गरौँ कि नगरौँ, अब यहाँ चाहिँ गर्नु कि नगर्नु भन्ने खालको हो, उस्ता उस्तै जस्तो छ होइन। इउखा इउमाइखा नायान्देरू, भन्नु कि नभन्नु सोच्दैछु। त्यस्तै साङ्खा सुरुखा साङ्खा सुरुमाइखा किमिरारे नाइ, सहभागी हुने कि नहुने भनेर निर्णय गर्न सक्दिनँ। त्यही हो है, छोटो तुलनामा हेर्ने हो भने भर्बको माइखा माई र खा माइखा भन्ने भयो। माई नहोला नगर्ने कडा नकारात्मक अनुमान वा दृढ निश्चय भयो है त, है त। ओके, अब त्यस्तै गरेर तपाईँ यहाँ हेर्नुहुन्छ इकुमाई म जान्न, अनि खा माइखा गर्ने कि नगर्ने निर्णय दुविधामा अनस्योर छ भने इकुखा इकुमाई खा माई हो भनेको छ भने जाने कि नजानु सोचिरहेको छु भनेको छ भने माई भनेको नगर्ने वा नहोला एकतर्फी नकार हो। खा माइखा भनेको गर्ने कि नगर्ने दुईतर्फी विकल्पमा दुविधा हो। अब अर्को छ लास्टमा हेरौँ त। अर्को के देख्नुहुन्छ भने तपाईले यहाँ अर्को JLPT N2 मै छ, वाखारु माई भनेको बुझ्न सक्दैन होला, बुझ्दैन भन्ने खालको कुरा, थाहा नपाउला, बुझ्न नसक्ने छ भन्ने कुरा भयो भने कडा फर्मल प्रकारको नकारात्मक अनुमान हो है यो। ल, स्ट्रक्चर चाहिँ डिक्सनरी फर्म प्लस my वाखारु my वाखारु my भन्ने खालको। एक्जाम्पलमा हेर्नुहुन्छ कोदोमोनी कोनो इमी वा वाखारु माई, बच्चाले यो कुरा बुझ्न सक्दैन भने। अर्को छ खारे नि वा वातासिनो किमोची वा वाखारु माई भनेको छ, उसले चाहिँ मेरो कुरा मेरो भावना बुझ्न सक्दैन। स्योसिन्स्यानी कोनो सिकुमी वाखारु सिकुमी वा वाखारु माई भनेको छ, नयाँ सिक्नेले चाहिँ यो प्रणाली बुझ्न गाह्रो छ। सिकुमी है गर्ने प्रणाली, गर्ने तरिका, बनावट, संरचना है त। छोटकरीमा तुलना वाखारु my भेष वाखारा नाइ दारो हेरौँ है त। बुझ्न नसक्ला, बुझ्न नसक्ला कडा फर्मल लिखित शैलीमा आउने खारे नि वा वाखारु माई, खारे वाखारा नाइ दारो यसरी हुन्छ भने बुझ्न नसक्ला सामान्य अनुमान बोलीचालीमा धेरै चाहिँ खारे वा वाखारा नाइ दारो है त। वाखारु माई भनेको फर्मल कडा पुरानो लिखित शैलीको नकारात्मक अनुमान हो भने वाखारा नाइ दारो सामान्य बोलीचाली र स्वाभाविक कुराहरूमा चाहिँ यो प्रयोग गर्न सकिन्छ। हवस् त, धन्यवाद। तपाईँले यो माईको भर्जनहरू पनि दुई तिनवटा तपाईँले पढ्नुभयो। यो माई भनेको चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ नाइ चुमोरिँदा नगर्ने विचार, नेगेटिभ कुराहरू भयो क्या, यो नआउने, नगर्ने, नखाने, नभन्ने है, अथवा गरौँ कि नगरौँ सोचिरहेको छु, गर्ने कि नगर्ने होइन, नबुझ्ने, यस्तो कुराहरूमा चाहिँ माईको प्रयोग गर्न। यो N2 लेभलको नै हो, तपाईँले यहाँ धेरै कुराहरू एड गरेर राखिदिएको। हवस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।